साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल असोजको 17 गते बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रकाशित हुने गोरखापत्र ज्ञान सागर सिरिजको यो हाम्रो च्यानलको 93औं भिडियो हो। विगत 92 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा वा हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्र ज्ञान सागरमा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, बलिउड फिल्म नगरीको सबैभन्दा प्रतिष्ठित अवार्ड दादा साहेब फाल्के अवार्ड 2023 कसलाई प्रदान गरियो? अभिनेत्री वहिदा रहमानलाई। अभिनय र नृत्यको खानी वहिदालाई बलिउडमा सुन्दर अभिनेत्रीको उपनाम दिइन्थ्यो, उपमा दिइन्थ्यो। उनले यसभन्दा अघि भारतको राष्ट्रिय film award, Filmfare award, Padmashri award, Padma Vibhushan लगायत दर्जनौं पुरस्कार जितेकी थिइन्। अब प्रश्न नम्बर 2, नेपाल राष्ट्र बैंकले राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्का कहिले जारी गरेको हो? विक्रम सम्वत 2080 को असोज 7 गते राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीद्वारा उक्त सिक्का सार्वजनिक गरिएको हो। राष्ट्र बैंकको बबरमहल स्थित टक्सार महाशाखाले 10 ग्राम र 25 ग्रामका दुई किसिमका चाँदीका मेडालियन सिक्का निकालेको छ। 10 ग्राम सिक्काको 1600 रुपियाँ र 25 ग्राम सिक्काको 4000 रुपियाँ मूल्य निर्धारण गरिएको छ। दुवै सिक्का 999 टचको चाँदी प्रयोग गरिएको छ। दुवै सिक्कामा दर उल्लेख नगरी निष्कासन गरिएको सिक्कालाई मेडालियन सिक्का भनिन्छ। अब प्रश्न नम्बर 3, नेपाल राष्ट्र बैंकले नेपालमा 100 दरभन्दा ठूला दरका भारतीय रुपियाँका नोट साथमा राख्न, ओसार पसार गर्न र कारोबार गर्न कहिलेदेखि रोक लगाएको हो? विक्रम सम्वत 2080 को असोज 9 गतेदेखि। भारतबाट नेपाल आउँदा वा नेपालबाट भारत जाँदा अमेरिकी डलर 5 बराबरको भारू अर्थात् 100 वा सोभन्दा कम दरको नोट मात्र ल्याउन लैजान सकिने भएको छ। भारत भ्रमणका लागि नगद रु 25,000 रुपियाँसम्म र औषधि उपचारका लागि नगद भारु 50,000 रुपियाँसम्मको सटही सुविधा बैंक तथा वित्तीय संस्थाबाट नै प्राप्त गर्न सकिने व्यवस्था रहेको छ। अब प्रश्न नम्बर 4, मदन पुरस्कार 2079बाट सम्मानित साहित्यकार को हुन् भन्दा विवेक ओझा। कृति हो ऐठन नामक औपन्यासिक कृति। यसैगरी 2079 सालको जगदम्बाश्री पुरस्कार वरिष्ठ कलाकार टेकवीर मुखियालाई प्रदान गरिएको छ। अब प्रश्न नम्बर 5, मालदिप्सको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन् भन्दा मोहम्मद मुइज्जू सन् 2023 को सेप्टेम्बरमा। प्रोग्रेसिभ पार्टी अफ मालदिप्सका नेता मुइज्जूले 54% मतसहित जित हासिल गरेका छन्। उनको कार्यकाल सुरु सन् 2023 को नोभेम्बर 17मा हुनेछ। अब प्रश्न नम्बर 6, भारतको television reality show India's best dancer season 3 को उपाधि जित्ने नेपाली को हुन् भन्दा नेपाली कलाकार समर्पण लामा। ट्रफी चुम्दै उनले 15 लाख भारु नगद सहितको पुरस्कार जितेका छन्। अब प्रश्न नम्बर 7, 19औं एसियाली खेलकुद अन्तर्गत T20 खेलमा 9 बलमै अर्धशतक प्रहार गरी अन्तर्राष्ट्रिय T20मा विश्व कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर को हुन् भन्दा दिपेन्द्र सिंह ऐरी हुन्। उनले मङ्गोलिया विरुद्धको खेलमा 9 बलमै अर्धशतक बनाएका छन्। 10 बलमा 8 छक्काको सहयोगमा 52 रन बनाएका हुन्। यसअघि भारतका युवराज सिंहले T20को इङ्ल्यान्ड विरुद्ध 12 बलमा 50 रनको रेकर्ड राखेका थिए। त्यसैगरी कुशल मल्लले अन्तर्राष्ट्रिय T20मा 34 बलमै शतक बनाएर विश्व कीर्तिमान कायम गरेका छन्। यसअघि यो रेकर्ड संयुक्त रूपमा भारतका कप्तान रोहित शर्मा, दक्षिण अफ्रिकाका डेभिड मिलर र चेक रिपब्लिकका सुदेश विक्रमाशेखरको नाममा रहेको थियो। उनीहरूले समान 35 बलमा शतक बनाएका थिए। कुशल मल्लले 9 छक्का र 6 चौकाको मद्दतमा शतक पूरा गरेका थिए। नेपालका लागि T20Iमा व्यक्तिगत उच्च रन बनाउने कीर्तिमान पनि कुशल मल्लले बनाए। सर्वाधिक 314 रनको कीर्तिमानी योगफल पनि नेपालले बनाएको छ। यसअघि 23 फेब्रुअरी 2019मा अफगानिस्तानले आयरल्यान्ड विरुद्ध 278 को रेकर्ड राखेको थियो। नेपालले मङ्गोलियालाई 273 रनले हराउँदै अहिलेसम्मकै फराकिलो अन्तरको जित निकालेको छ। यसअघि 30 अगस्त 2019मा चेक रिपब्लिकले टर्कीलाई 257 रनको अन्तरले हराएको थियो। नेपालले सर्वाधिक छक्का 26वटा छक्का प्रहारको रेकर्ड पनि बनाएको छ। यसअघि 2019मा चेक रिपब्लिकले टर्की विरुद्ध, अफगानिस्तानले आयरल्यान्ड विरुद्ध र वेस्ट इन्डिजले दक्षिण अफ्रिका विरुद्ध समान 22 छक्का प्रहार गरेका थिए। तेस्रो क्रिकेटका लागि उच्चतम साझेदारी कुशल मल्ल र कप्तान रोहित कुमार पौडेल 193 रन। यसअघि सन् 2020मा न्युजिल्यान्डका डेभन कन्वे र ग्लेन फिलिप्सले तेस्रो क्रिकेटका लागि वेस्ट इन्डिज विरुद्ध 184 रनको साझेदारी गरेका थिए। टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 314 रनको योगफल बनाएको थियो भने प्रत्युत्तरमा मङ्गोलिया 13.1 ओभरमा 41 रनमै समेटिएको थियो। प्रश्न नम्बर 8, सन् 2023 सेप्टेम्बरमा सम्पन्न साफ अन्डर 19 फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो भन्दा भारतले जित्यो। भारतले पाकिस्तानलाई 3-0 ले हराएर साफ अन्डर 19 च्याम्पियनसिपको उपाधिमा ह्याट्रिक गरेको हो। 2019 र 2022मा पनि भारत च्याम्पियन बनेको थियो। प्रश्न नम्बर 9, म मरे मुलुक डुब्ने छैन तर भीमसेन थापा मर्यो भने मुलुक डुब्ने छ भनी अभिव्यक्ति दिने राजा को हुन्? रणबहादुर शाह। प्रश्न नम्बर 10, राष्ट्रिय सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ? असोज 10 गते। 9औं दिवस हो 2080, जसको नारा चाहिँ सुरक्षित गर्भपतन अधिकारको निम्ति निरन्तर सहकार्य, ऐक्यबद्धता र न्याय भन्ने रहेको छ। 2059 साल असोज 10 गते तत्कालीन मुलुकी ऐनको 11औं संशोधन मार्फत महिलाले गर्भपतन अधिकारको कानुनी प्रत्याभूति पाएको दिनको सन्दर्भमा हरेक वर्ष असोज 10 गते यो दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 11, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीनको औपचारिक भ्रमण कहिले सम्पन्न भयो? विक्रम सम्वत 2080 को असोज 6 देखि 13 सम्म रहेको थियो। सो सन्दर्भमा सेप्टेम्बर 25मा नेपाल र चीन बीच विभिन्न 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भयो। चीनको राष्ट्रिय विकास र सुधार आयोग तथा नेपालको राष्ट्रिय योजना आयोग बीच सहकार्यका लागि सम्झौता भएको छ। नेपालले उत्तर पहाडी क्षेत्रमा विभिन्न वस्तुको उत्पादन र वितरण सम्बन्धी सन् 2017 को नेपाल चीन समझदारी पत्र चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ र चिनिया अधिकारीबीच आदान प्रदान भयो। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको अर्थ मन्त्रालयबीच डिजिटल अर्थतन्त्र बनाउने विषयमा सहकार्यका लागि सम्झौता भयो। हरित तथा न्यून कार्बन विकासका लागि सहकार्य गर्ने विषयमा राजदूत श्रेष्ठ र चिनिया अधिकारीबीच हस्ताक्षर भयो। कृषि, पशुपन्छी र माछा पालनको विकासका लागि सहकार्य गर्ने सम्बन्धी पनि सहमति भयो। सन् 1981मा भएको चीन नेपाल व्यापार र भुक्तानी सम्झौताको समीक्षा र परिमार्जनका लागि संयुक्त प्राविधिक कार्य समूह गठन गर्ने विषयमा सहमति भयो। नेपालबाट चीनमा औषधि उत्पादनका लागि वनस्पति सम्बन्धी प्रोटोकलमा सहमति भयो। प्राचीन ग्रन्थ अनुवाद र प्रकाशन गर्ने विषयमा सहमति भयो। विज्ञान, प्रविधि र नवप्रबन्धनका क्षेत्रमा सहकार्य गर्ने विषयमा सम्झौता भयो। प्रकोप सामग्री, मानव संसाधन र हिल्सा सिमकोट सडक परियोजनाका विषयमा राजदूत श्रेष्ठ र चिनिया अधिकारीबीच सहमति पत्रमा हस्ताक्षर भयो। अब प्रश्न नम्बर 12 हेरौँ। राष्ट्रिय लेखक पुरस्कार 2080 कसलाई प्रदान गरियो? बैरागी काइलालाई। पुरस्कार राशि रु 1 लाख रहेको छ। अब प्रश्न नम्बर 13, काँडाका फूलहरूका लेखक मनोज बाबु मिश्र हुन् भने नफुलेका फूलहरूका लेखक को हुन् भन्दा क्षेत्र प्रताप अधिकारी हुन्। अब प्रश्न नम्बर 14 हेरौँ। विश्व शान्ति सूचकाङ्क 2023मा नेपाल कतिौँ स्थानमा रहेको छ भन्दा 79औं स्थानमा रहेको छ। सूचीको उच्च स्थानमा रहेका राष्ट्रहरूमा आइसल्यान्ड 1, डेनमार्क 2, आयरल्यान्ड 3, न्युजिल्यान्ड 4 र अस्ट्रिया 5 रहेका छन् भने सबैभन्दा अशान्त मुलुकहरू क्रमशः अफगानिस्तान, यमन, सिरिया, दक्षिण सुडान र कङ्गो रहेका छन्। त्यसैगरी दक्षिण एसियाली राष्ट्रहरूको स्थिति हेऱ्यौँ भने भुटान 17औं स्थानमा, नेपाल 79औं स्थानमा, बङ्गलादेश 88औं स्थानमा, श्रीलङ्का 107औं स्थानमा, भारत 126औं स्थानमा अनि पाकिस्तान 146औं स्थानमा रहेको देखिन्छ। त्यसैगरी प्रश्न नम्बर 15 हेरौँ। नेपालको पहिलो महिला प्रदेश प्रमुख को हुन् भन्दा अनुराधा कोइराला हुन्। त्यसैगरी पहिलो महिला प्रदेश प्रमुख अनुराधा कोइराला भए जस्तै पहिलो महिला मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य। त्यस्तै पहिलो महिला उपकुलपति भूषण श्रेष्ठ सुदूरपश्चिम विश्वविद्यालयकी। त्यस्तै गरी पहिलो महिला डेप्युटी गभर्नर निलम तिमसिना ढुङ्गाना अनि पहिलो मदन पुरस्कार विजेता पारिजात भइहालिन्। यसै गरी प्रश्न नम्बर 16, PEN इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1921मा। पेनको पुरा रूप पोएट्स, एसेसिस्ट एन्ड नोभेलिस्ट रहेको छ। यस संस्थाको स्थापनामा योगदान गर्ने क्याथरिन एमी डाउसन स्कट र जोन गयालर्सवर्दी रहेका छन्। यसको मुख्यालय लन्डनमा रहेको छ। यस संस्थाले लेखकहरूबीच सहयोग र सामिप्यता बढाउने कार्य गर्दछ। त्यसैगरी प्रश्न नम्बर 17, नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1908मा भएको हो। राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायतबाट फर्कँदा यो प्रेस ल्याएका थिए। प्रेसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनिएको हो। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरिएको छ। प्रश्न नम्बर 18, राणा थारूलाई आदिवासी जनजाति सूचीमा कहिले सूचीकृत गरिएको हो? विक्रम सम्वत 2077 को जेठ 5मा राजपत्रमा प्रकाशित गरेपछि यो सँगै आदिवासी जनजातिको सङ्ख्या 60 पुगेको छ। मन्त्री परिषदको विक्रम सम्वत 2076 माघ 20 को बैठकले राणाथारूलाई सो सूचीमा सूचीकृत गर्ने निर्णय गरेको थियो। राणाथारू विशेष गरी कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्छन्। प्रश्न नम्बर 19, विश्व बसोबास दिवस कहिले मनाइन्छ? अक्टोबर महिनाको पहिलो सोमबार। सन् 2023 को नारा चाहिँ समृद्ध एवं पुनर्लाभयुक्त सहर उत्थानशील अर्थतन्त्रको आधार भन्ने रहेको छ। प्रश्न नम्बर 20, नेपालको नैनीताल भनी चिनिने प्रसिद्ध धार्मिक स्थल कुन हो भन्दा नवलपरासीको त्रिवेणीधाम हो। र आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 21, अत्याधिक सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृत्ति र वंशज नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन् भन्दा चार्ल्स डार्विन। ओके, यो सँगै आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।